भने।
यो बजारै चलखेल जस्तो रहेछ क्या, त्यस्तो लाग्छ।
होइन, चलखेल गर्न नि अब ना उही देश अनुसारको भेष भने जस्तो हो।
बजार मात्रै होइन, तपाईँ के भन्दाखेरि अब कस्ता कस्ता चिजहरूलाई पम्प गरेर माथि लाने, 180 दिनको एभरेजिङ मूल्य निकाल्ने भन्ने, त्यहाँबाट त्यो सस्पेन्ड गराएको मूल्य भएपछि रेडियो तयार हुन्छ। अब फेक रेडी जस्तै भनौँ न, जग्गा एकताको चलाएको थियो नि, त्यस्तै खालको बनाउने, त्यहाँ टन्न लोन निकालाउने, अब कमिसन समिसन यताउति के भन्छन् गराएर अब मार्जिन कल आयो भने ब्याङ्क जान्छ नि, समाउनु पुच्छर समाउनु समाए किता समय छैन होइन।
सर त्यसमा मार्जिन कल हुँदैन त?
त्यस्ता मान्छे तयार बनाउने, त्यहाँबाट ब्याङ्कबाट टन्न ऋण निकाल्ने। त्यही भएर मैले हो होइन, अब यिनलाई व्यक्तिको हकमा ऋण खुल्ला गर्ने माहौल बनाउने भने ब्याङ्क पनि डुबाउने, किताको पैसा पनि उनका पकडा, त्यसै गरेर त ध्वस्तै पार्लान् जस्तो लाग्छ यसो गएर हेर्दाखेरि चाहिँ।
ल ल, हाम्रो ह्यान्जोजीको चाहिँ सुनाउनु त, ह्यान्जोजीको आजको बजारलाई चाहिँ ह्यान्जोजीले कसरी हेर्नु भएको छ? ल ह्यान्जोजी भर्खर, ल ह्यान्जो भाइ,
हजुर स्योर है दाजु, हामी फोर्थ वेभमा छौँ है यति बेला।
ल ह्यान्जो भाइले कसरी फोर्थ वेभमा भएपछि फोर्थ वेभबाट फाइभ वेभतिर जाँदै त होला नि होइन? त्यसो भए बिस्तारै बस।
भविष्यमा जान्छ अरे।
फाइभ वेभ चाहिँ फिफ्थ वेभ
तर नवराज
त्यही
माथितिर जाने होला नि।
सरलाई पनि केही भनौँ न बोल।
त्यो फिफ्थ वेभको कन्फर्मेसन चाहिँ कहिले आउँछ हेन्जोजी? ल भनिदिनुहोस् ल, यति चाहिँ भनिदिनुहोस् ल।
ए लगभग आइसकेको छ, अब पर्खिनु मात्रै त्यति हो।
सिरियसली सोधे हो के?
होइन, मैले पनि सिरियसली भनेको।
ए, कहिले कहिले त जिस्केर भने नि हुनसक्छ, अनि फ्याट्टै फेरि भने जस्तो लागेर क्रस भेरिफाई भने।
सन्डे झरो भने के हो गर्ने?
फिफ्थ वेभको तयारीमा छौँ, उडान भर्दैछौँ होइन त?
हो नि दाजु, तर फोर्थ वेभमा टन्नै फस्छन् जस्तो लाग्छ खै मलाई।
ठिक छ। त्यो अनि इन्जिन सिन्जिन अहिले स्टार्ट हुँदैछ कि ग्राउन्ड के अरे स्टाफले चेक गर्दैछ त?
होइन हेन्जोजी, बेचेर फस्छन् कि किनेर फस्छन्?
ल भन्नु।
किन्ने बेच्ने दुइटै।
के भने फेरि?
किन्ने त कसरी
केक त मलाई पनि मनपर्ने, हेर्नुहोस् जात्रै मिठो लाग्ने।
अनि आज केक त काटेर आज केक त खाएछ नि त अनि दाम दुईटा मिलेर दुई भाइ मिलेर केक खाएछन् हेर्नु त त्यो एउटा
केक।
78 अङ्क 78 वर्ष कस्तो केक हेर्दा समय क्या मिलाएछन् मिलाउनु।
उसमा सरप्राइज तरिकाले केक खाएछ। केक खाएछ, सबै भएछ।
ए राजु दाई,
हजुर हजुर,
आज देउवा 78 भयो, देउवा 81 वर्ष पुगिसक्यो। या भाका मिलाउन जे नि लेख्ने यार, अनलाइन मिडियाले यार के हो यो पारा?
थाहा छैन अनलाइन मिडियाको हेडलाइन पढायो हो, बाँकी त वर्ष के हो कि बुढी
नागरिकतामा 2 वर्ष घटाएछन् के, नागरिकतामा 2 वर्ष घटाएछन्।
छड्दैन केटाहरूले भने न्युज पढौँ रमाउन, हामी रमाउनु पर्यो क्या। त्यसो तेरो 18 कि 78 कि 81 भनेर किन सोध्नु परेको छ र हामीलाई? 78 मानिदिउँ न, के छ र मरेर।
लक्ष्मी दाई, लक्ष्मी दाई, अघि मैले टी सर्टको कुरो गरेको थिएँ क्या, यहाँ कमेन्टमा पनि आयो, यो हजुरले चाहिँ नि नयाँ टी सर्ट किने पनि यो फोटो चाहिँ चेन्ज।
होइन, यो फोटो अबको बुलमा दाइले चेन्ज गर्नुहुन्छ, बुलको टपमा दाइले फेरि अर्को फोटो राख्नुहुन्छ, एकदम युनिक फोटो।
यो ब्रान्ड भयो क्या, यसो तपाईँको क्लब हाउस खोल्यो ठ्याक्क यो दाईको टी सर्ट देखेपछि त्यतै जान मन लाग्छ क्या।
फोटो चेन्ज गर्नुपर्छ है लक्ष्मी दाइ।
यो त अक्सन गर्ने कुरो छ त, बुल टप लाग्दा अक्सन गर्ने कुरो छ।
हो दाई, हो, यो बुलसम्म राख्नुपर्छ दाई।
अक्सन 1 लाखबाट बोलको बल सुरु हुन्छ। यो 5500 6000 नेप्से पुगेपछि 1 लाख त अलि धेरै हुन्छ है क्या। अक्सनको त मूल्य अमूल्य हुन्छ नि अक्सनमा त, यो त अमूल्य टी सर्ट हो।
तपाईँको त्यहाँ सिग्नेचर हानेर त्यो टी सर्ट ब्रान्डिङ गर्नु लक्ष्मी टी सर्ट भनेर।
हो।
त्यसको फेरि आइपिओ खोलेर अनि त्यो आइपिओबाट हामी जानुपर्छ त्यहाँ पब्लिक कम्पनी।
लक्ष्मी दाईसँग गुनासो।
अब तपाईँहरूको चाहिँ ट्याक्कै भन्दाखेरि त्यो फोर्थ वेभ भने चाहिँ 1100 गएको पुल आउने बेलाको चाहिँ 1100 कुन चाहिँ लेभल हो त भन्नु खोजेको, कति महिना लेखा भन्नु खोजेको क्या फोर्थ वेभ भन्नेलाई चाहिँ टक्कै
मलाई यस्तो महिनाहरू भन्न आउँदैन हौ दाइ।
क्यान्डल भन्नु नि त, कतिवटा क्यान्डल जति चाहिँ यसले चाहिँ कन्ज्युम गर्छ।
यो कतिवटा क्यान्डल पनि आउँदैन हौ दाजु। एउटा लेभल हुन्छ नि, त्यहीँ पर्खेर बस्ने हो होइन दाजु?
ल त्यही त टाइमको कुरो भए भएर
तपाईँले स्नाइपर लोड गरेर बसिराख्नु भएको छ अरे डाँडाको टुप्पोमा। अब कतिवटा एनिमी आउँछ भन्ने थाहा हुँदैन नि होइन? तर ठाउँमा आइपुग्यो भने चाहिँ त्यसलाई म मार्छु भन्ने कुरा चाहिँ यहाँ थाहा हुनु पर्यो क्या। के कसो हो दाजु?
होइन, विगतको हेर्दाखेरि भन्न खोजेँ होला मैले।
विगतको हेर्नुभयो भने त विगतमा जे कुरा पनि विगतको जस्तो हुँदैन नि हौ दाजु।
होइन, ठ्याक्कै घटना चाहिँ घट्छ, तर उस्तै प्रकृतिले मात्रै नघट्ने हो नि त।
एउटा सबैभन्दा गल्ती चाहिँ के नगर्नु भने नि, विगतमा यति महिना लिएको थियो, विगतमा यतिवटा क्यान्डल बनिएको थियो, विगतमा यस्तो क्यान्डल बनिएको थियो होइन?
तपाईँको पाँचवटाले भन्नुहुन्छ भने अब तिनवटा चाहिँ आउन सक्छ।
तपाईँहरूले अस्ति देख्नुभयो होला नि, सामाजिक सञ्जालतिर एकदमै फेमस डोजी प्याटर्न बन्यो, अब नेक्स्ट डे माराबुजु भनेर चाहिँ नि सब चारैतिर हल्ला खल्ला देख्नुभयो होला नि होइन?
हो।
2850तिर जाँदाखेरि 40तिर एकचोटि। अब त्यस्तो खालको हिस्ट्री रिपिट्स भन्ने चाहिँ हुँदैन क्या। तर ओभरअल त्यो हिस्ट्री रिपिट हुनको लागि हिस्ट्री केले क्रिएट गरेको थियो त भन्ने कुरालाई चाहिँ बुझ्न जरुरी हुन्छ क्या। हिस्ट्री क्रिएट गरेको एउटा ओरिजिन हुन्छ नि त होइन? होइन त दाजु, के कसो हौ?
होइन, मेरो भनेको मतलब चाहिँ के भने तपाईँको बजार चाहिँ अब एउटा कुरो चाहिँ के नेपालको सेयर बजारमा स्थापित भएन, अघिल्लो बुलको हाई लो जहाँ भनौँ न त्यहाँ चाहिँ के अरे यो बियर बजार चाहिँ त्यहीँ पुग्दो रहेछ भन्ने चाहिँ सबैमा देखिएको छ क्या अहिलेसम्म। यसो हेऱ्यो भने त्यसलाई तोडेरै झरेको थियो, अब 1881लाई पनि तोडिदियो, यसपालि पनि मिल्यो। अब यस्ता यस्ता हिस्ट्री चाहिँ रिपिट हुन्छ, तर ठ्याक्कै अब त मैले 21 महिना भने यसपालि भएन, झर्न त झऱ्यो हो। त्यो भन्न खोजेँ मैले सामान्यतया चाहिँ त्यो फोर्थ वेभ भन्नेले चाहिँ कति समय लिने हो किताबी ज्ञान अनुसार चाहिँ भनेर मात्रै सोध्न खोजेको हो कि
ए
परिवर्तन सर,
तपाईँले भनेको कुरोमा।
त्यस्तो हुँदैन दाइ, कति कति समय लिन्छ भन्ने कुराहरू थाहा नै हुँदैन क्या। अब छन् होला विज्ञहरू होइन, फोर्थ वेभमा कतिवटा क्यान्डल बनिन्छ भनेर भन्नु सक्ने, कति समय लिन्छ सबै भन्न सक्ने विज्ञ पनि होला, तर म चाहिँ फेरि त्यसमा परिनँ हौ।
परिवर्तन सर,
फोर्थ वेभले समय लिन्छ भन्ने थाहा छ, तर त्यो कुन टाइम फ्रेमको फोर्थ वेभ हो भन्ने कुरामा भर पर्छ क्या। जस्तै अब तपाईँहरूले डेली टाइम फ्रेमको फोर्थ वेभ बनिनको लागि कम्तीमा पनि केही हप्ता महिना लाग्छ होइन त? अब आवरली टाइम फ्रेमको फोर्थ वेभ बनिनको लागि एक दुई दिन लाग्ला होइन, एक दुई दिन जस्तो लाग्ला, 3 दिन जस्तो पनि लाग्ने नेपालको जस्तो ढिलो बजारमा। अब विकलीको फोर्थ वेभ हो भने त्यो 3 महिना लाग्न सक्ला होइन, 2 महिना 3 महिना, अब कहिलेकाहीँ त 4-5 महिनै लाग्छ।
पहिलीको 3200को बुलमा 16 दिन करेक्सन भएको रहेछ है। 16 दिनमा 2 दिन बढेको छ। 16 दिन करेक्सन भएर अनि बजारले अप ट्रेन्ड समातेको छ।
हो, मैले यो कुरो त 5 दिन पहिला यहीँ नै भने 16वटा क्यान्डल चाहिँ रातो बन्दो रहेछ है पहिला पहिला पनि भनेर भनेको थिएँ भन्न चाहिँ अस्ति
अहिले हाम्रो पनि मोटामोटी 16वटा क्यान्डल बनिसकेको रहेछ।
15वटा रातो भएको छ, एउटा दुईवटा हरियो भयो होइन।
दुईटा हरियो भयो। त्यो चाहिँ मोटामोटी पहिलेको ट्रेन्ड र अहिलेको ट्रेन्ड मिल्याएको छ।
लगभग मिले मिले जस्तो भयो। मैले नि त्यो अलिकति खुसीको छेड चाहिँ आज हरियो भयो भएर चाहिँ कतै कतै भन्न खोजेँ। अब फेरि रातो हुन पाउँदैन भन्ने कुरो त भएन, त्यही भएर मैले फोर्थ वेभ भनेर चाहिँ कति टाइमको हुने रहेछ यो भनेर चाहिँ यसो जान्न सामान्य जानकारी खोजेँ।
पर्यटन गुरु, हामीसँग यहाँ स्वरूप सर आइसक्नु भएको छ। यस विषयमा अझ अलि अलि विज्ञ हुनुहुन्छ, उहाँसँग यसो राखौँ न यो कुरा।
हो, स्वरूप दाईको सुनौ बरु ल। स्वरूप दाईले चार्ट पनि
ल
स्वरूप सर।
हाल्नुभएको छ, स्वरूप दाईको सुनौ।
उहाँको चार्ट पढ्ने अनि उहाँले त्यसको गर्नुहुन्छ।
होइन, यो टाइमहरू चाहिँ टाइम पिरियड, टाइम कति किल गर्ने, कुन वेब, त्यो कुराहरू यसो राखौँ न उहाँलाई बरु। खै स्वरूप सर?
स्वरूप दाई, फोर्थ वेभले कति समय लिन्छ भनिदिनु पर्यो। उहाँले पिन गर्नुभयो, जानुभयो क्या, बोल्नै हुन्न अब के भन्नु है। बरु म मेरो पिन गरिदिनु पर्यो यार, एलियट वेभ एकछिन पख। ल दाजुहरू, मेरो ह्यान्जो वेब माथि राखिदिनु। बेस दाई, मोड दिनु त।
अनि यो स्वरूप सरको त यो त अस्तिको नै हो त, रातिको मैले हेरेको थिएँ त्यो सेकेन्ड टार्गेट फर्स्ट टार्गेट।
हामीसँग नवराज सर पनि आइसक्नु भएको छ। के छ नवराज सर, आरामै हुनुहुन्छ?
ल दाजुहरू, मैले माथि राखिदिएको छु होइन। अब फोर्थ वेभमा हुने खालको नेचरहरू चाहिँ कस्तो हुन्छ भनेर यसो मैले हल्का स्टडीको लागि राखिदिएको छु। अब यस्तो यस्तो नै हुनुपर्छ भन्ने छैन, तर फोर्थ वेभमा
अनि अर्को पनि इन्ट्रेस्टिङ थियो, मैले टिकटकमा हेरेको होइन। अनि एउटाको चाहिँ
मैं चलूं क्या?
त्यो चाहिँ हजुर, त्यो अर्को चाहिँ भन्नु नमिल्ने रहेछ यहाँ, कस्तो आपत्ति।
बेला भइसक्यो र? बेला भइसक्यो?
घर से अभी चला नहीं।
के को बेला हो, कस्तो बेला, सायद हेर्नु पर्दैन कि राजु सर, के बेला हो, बेला भयो जानु।
होइन, बेला भइसक्यो, भइसक्यो।
भयो भयो राजु सर जानु।
राजु सरले त यसो बेला बेला समाचार समाचार भन्नुहुन्थ्यो।
के छ, केही चिज थपिनुपर्छ?
हेरेको छु।
ए ए
36 टु 39 हो होइन, तर 36सम्म हो फिफ्थको लम्बाइ।
हजुर,
त्यो 52 त्यो 6000 तिनीहरू चाहिँ हेरेको छैन त्यो दाजु।
त्यही त नि, अस्ति त्यहाँ हाम्रो बस्यालजीले चाहिँ थ्रीको टू, थ्रीको थ्री चाहिँ अब थर्ड थ्रीको थ्री चाहिँ अब 4000 माथि हुन्छ भन्नुहुन्थ्यो उहाँले नि। अनि थ्रीको टूको चाहिँ अब चाहिँ एबिसी करेक्सनहरू चाहिँ पुरा गर्दैछ भने त्यही भित्रको 1 2 3 4 5 हो कि भन्ने ठाने क्या मैले चाहिँ।
होइन, हेन्जोजीको चार्ट हेरेँ मैले, अनि यसो त्यहाँ टाइम त्यो अहिलेसम्म बनेका क्यान्डलहरूलाई चाहिँ यसो नापो जापो हेरेको त त्यो 36-37 जति पुऱ्याउनु भए पनि त्यो पुग्न त अझै एक हातै बाँकी छ त समय भनेपछि त अझ 1.5-2 वर्षै लाग्छ 3600 पुग्न भन्ने खोजे है क्या तपाईँले हो
म टाइमहरू भन्न सक्दिनँ हौ दाजु, मलाई टाइमहरू भन्न आउँदैन होइन।
अनुमान?
सायद अब हामीले मेबी अब यो खै अब नेक्स्ट इयर होला नि दाजु, या त के भन्छ लेट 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 के भन्छ यो एन्ड अफ इयरतिर होला नि दाजु, त्यस्तै।
मिनिमम 12 वटा महिना त त्यहाँ देखिन्छ। होइन, तपाईँको यताबाट त्यो क्यान्डलको त जति ग्याप छ त्यति नै ग्याप त उता पनि जानु पर्यो नि त। ल टाइम नराखे पनि होइन, के हो
हो नि, हो नि।
यो ह्यान्डो क्यान्डल चाहिँ जुलाई अगस्ततिर जस्तो छ।
होइन र? अँ, त्यही भन्नु खोजेको। लाग्यो त लाग्यो। यसो मोटामोटी नापो हेर्दाखेरि यति महिना नभने पनि त यति स्केल त देखिन, यति स्केल त देखिन पर्यो।
अब यस्तै यस्तै हो यार दाजु।
मेजरमेन्टको त केही न केही आधार त भन्ने कुरो।
अब त्यो ह्यान्डोजीको चाहिँ 3500 3600 भनेपछि लगभग अब लगभग उहाँको हिसाबमा 8-9 महिना लाग्ने भयो त्यसको लागि भनौँ न।
अनि हेन्जोजी त्यो
अर्को असार, अर्को साउन भदौतिर पुर्याउनु भयो उहाँले लगभग बिस्तारै बिस्तारै।
कसो अरे दाजु फेरि भन्नु त होइन हौ।
तपाईँको fifth
अब त्यो भनेको चाहिँ अब फ्यु मन्थ्समा एन्ड अफ इयर, यो end of year early next.
End of year भने इङ्ग्लिस कि नेपाली?
इङ्ग्लिस नै हौ दाजु, कहाँ नेपाली हेर्ने हौ, इङ्ग्लिस।
इङ्ग्लिस भने तपाईँले डिसेम्बर भनेपछि मङ्सिर पुस माघतिर तपाईँको हिसाबमा त्यहाँ पुग्ने भयो भने त 3500-3600तिर।
खै हौ दाजु, एलियट स्टडी गरे अनुसार त्यसै भन्छ। यसमा मेरो स्वरूप दाइले थपेर सच्याइदिनु भयो भने अब त्यही हो।
होइन, ठिक छ, अनुमान त हो नि, एउटा अनुमान त हो नि।
डिसेम्बर जनवरी।
अनि डिसेम्बर जनवरीमा 3500-3600 पुग्यो भने त्यसो भए त्यहाँबाट रिट्रेस भएर एक्सटेन्सन हुन्छ माथि, त्यहाँभन्दा नि माथि जान्छ कि रिट्रेस भएर अलिकति तल आउँछ तपाईँको हिसाबमा?
खै हौ, त्यस्तो साह्रो डेप्थमा थाहा छैन हौ आरबी दाइ, मलाई यहाँ स्वरूप दाइलाई बोलाउनु, स्वरूप दाइले अघि नबोल्नु भएर मैले मेरो राखिदिएको कि।
अनि रिट्रेस भएर 3000 3200तिर आएर अनि त्यहाँबाट फेरि 4000 माथि जानु पर्यो, नत्र भने पुस माघमै चाहिँ टप लाउने भन्ने त हुँदैन नि त। हाम्रो चाहिँ अब मुख्य सिजन साउन आउनै बाँकी छ। पुस माघमा त हाम्रो गएको जुन जुन यहाँबाट र्याली सुरु हुन्छ अब कार्तिक मङ्सिरबाट माघ फागुनतिर त त्यसको त 15-20% मात्रै एचिभ भएको हुन्छ मोटामोटी।
हो, ठिक हो आरबी दाइको। मेन र्याली भनेको जुलाई अगस्तमै हो हाम्रो।
हामी कुरा ठिक हो तर सही। एकदम एकदम।
हेन्जो ब्रोको यो फिफ्थ वेभ भनेको त अब हुने त्यो असारलाई लिने हो भने त फर्स्ट वेभ भनेर मान्नुपर्छ।
हो दाजुहरू, च्याटमा लाप्पा नपरौँ है। ल यस्तै छ दाजुहरू होइन, यो लिड वेभ अब अरू कसैको जाओस् न।
ए ज्वाइँ अब जान्छ। मैले दाहालको छोरी बिहे गरेर मलाई ज्वाइँ ज्वाइँ भन्थे, दाहाल दम्पति हुन्थ्यो। अनि ज्वाइँ अब बजारमा ए माथि भनेर उहिलेदेखि हो दाइ मलाई त खोइ जाला जस्तो लाग्दैन भन्थेँ म। है अब बढ्छ बजार बढ्छ बढ्छ भन्नुहुन्थ्यो 1.5-2 वर्ष अगाडि नै, गएन होइन। कुरो एउटै त हो नि कान्छी। अनि त्यस कारणले त्यो सबैजना पर्फेक्ट हुँदैन के।
अनि नवराज दाहालको पनि कहाँ कुरा मिल्छ त नि भाइ यार।
नवराज दाहाल होइन के, अर्कै दाहालको कुरा गरेर तपाईँ कुरो बुझ्नु न यार।
नवराज दाहाल पनि निकै लामो समयदेखि सक्रिय हुनुहुन्छ। पहिला पहिला धेरै क्लब हाउसमा बोल्नुहुन्थ्यो है।
उहाँ सुन्नु उहाँहरूले सुन्नुहोस् है, उहाँहरूले दुईवटा छोरा डक्टर पढाउनु भयो यहीँ सेयर बजारबाटै कमाएर। बानेश्वरमा ए बिल्डिङ घर त देखाएको छुइनँ मैले, बानेश्वरमा घर छ, बिल्डिङ छ। अनि डक्टर चाहिँ हड्डीको डक्टर हुनुहुन्छ समथिङ दाहाल, यो बयोदा हस्पिटलतिर होला, यता सातदोबाटोभन्दा उता के हस्पिटल छ त्यहाँ हड्डीको डक्टर हुनुहुन्छ, नपत्याए गएर सोध्नुहोस् त्यहाँ हस्पिटलमा।
बल्खु बल्खु।
हो बल्खुतिरको हस्पिटलमा हड्डीको डक्टर हुनुहुन्छ। उहाँको बुवाले व्यापक पैसा कमाएर उहाँलाई डाक्टर पढाउनु भयो बङ्गलादेशमा। ल यति कुरा भयो, यतिको पैसा कमाएको मान्छेले भनेको कुराहरू पनि मिल्दैन। के हिसाबमा मिल्दैन? सर्ट टर्ममा मिल्दैन क्या, छोटो समयमा। यही वर्ष हुन्छ, यही 2 महिनामा कमाइछ, यही 6 महिनामा कमाइछ भन्ने कुरो चाहिँ मिल्दैन के,
त्यो लक्ष्मी यहाँ त फाल्न नलाउने नि, लक्ष्मी यहाँ त फाल्न नलाउने
दीर्घकालमा मिल्छ। लङ टर्ममा।
मिले पनि जाने ठाउँ अर्कै हुन्छ होला नि लक्ष्मी।
बोल्न मिल्छ। 14 रुपियाँ एसपिएल बढ्ने होला नि, कति खुसी भएको छु म आज। 14 रुपियाँ एसपिएल बढ्ने म खुसी भएको छु, किन होला?
उहाँहरू 65-70 वर्षको मान्छे हो क्या। नवराज दाहाल त भर्खरको मान्छे त, हाम्रो एजभन्दा भर्खरको मान्छे होला। अनि
सर, सम्पूर्ण सरहरूलाई मैले फेरि उ राखेँ एउटा क्युरी के मलाई मनमा लागेको, जस्तै यो मार्केटमा फुल टाइमर लाग्ने पनि हुनुहुन्छ होला नि कतिपय। म चाहिँ होइन है, त्यति धेरै अपडेटेड भएर सधैँ पछि लाएर गोठालो बसेर हिँड्न चाहिँ सकिन्न। यसो बेला बेलामा अलिअलि त्यो कुनै ऊ भएको भने स्विङहरू अलिअलि चिन्न सक्यो भने चाहिँ त्यसमा अलिअलि ट्रेड गर्ने हो हल्का, सधैँ त्यसमा गर्न सकिन्न, लागेर हिँडिन्न, तर अपडेट चाहिँ लगभग जानकारी चाहिँ राखिराखिन्छ होइन। यो मार्केटमै फुल टाइमर लागेर यहीँ हुने साथीहरू क्लब हाउसमा त कतिजना हुनुहुन्छ होला, त यही ग्रुपमध्ये पनि कतिजना साथीहरू हुनुहुन्छ होला, उहाँहरूको अनुभव हुन्छ नि मार्केटमा चाहिँ फुल टाइमर लाग्दाको, अरू छोडेर त्यसमा मात्रै लाग्दाको सरहरू पनि कतिपय हुनुहुन्छ होला, कति जतिजना छौँ होला, अनि त्यसमा कस्तो कस्तो अप्ठ्यारो पर्छ होला सरहरू, यदि हामी यदि कुनै सबै कुरा छोडेर मार्केटमै फुल टाइमर गोठालो बसेर लाग्यो भने चाहिँ यहीँबाट जीविका आर्जन गर्न अथवा यहीँबाट धेरै उपलब्धि गर्न कतिको सम्भव होला, के छ होला सरहरूसँग कुनै अनुभवहरू सेयर गरिदिनु होला नि प्लिज।
होइन, म त आठ कक्षा पढ्यो मान्छे हो, तर मैले उत्तर दिन्छु है। कस्तो भने अब बिहान 3 बजेदेखि हामी यहीँ हेर्नुहोस्।
नदिनु दाइ, तपाईँ नदिनु दाइ, दाइ तपाईँ नदिनु, म छु क्या दाइ।
अनि होइन, पहिला सुन्नु न, म होइन, म 24 घन्टा बिहान टोइलेट जाने बेला नि यो के अरे त्यो बेलुकीको चाहिँ बिहान नि टोइलेट जाने बेला नि केही कुरा छुट्छ कि भनेर म वहाँ सुन्न जान्छु क्या, त्यो इयरफोन लगाएर हेर्नुहोस्, फेरि बुढीले गाली गर्दै हेर्नुहोस्। अनि त्यही गर्दा गर्दै नि म 24 घन्टा चाहिँ 25 घन्टा सुन्छु होला, किनभने 1 घन्टा त निदाउँछु, त्यसलाई पनि थप्नु पर्ने त क्या। त्यही भएर 1 घन्टा सुनेर काम गर्ने भने राम्रो हुन्छ, 24 घन्टा सुन्ने भने बिग्रिन्छ।
ओहो हजुर, मलाई 2 मिनट, मलाई एकदमै यो प्रश्नको त एकदमै एन्सर दिन मलाई एकदमै आतुर भएँ। हजुरहरूलाई ओभरटेक गरेँ नभनिदिनु होला। म मार्केटको फुल टाइमर, जब म पार्ट टाइमको रूपमा मार्केटलाई हेर्थेँ त्यो बेला मैले पैसा चाहिँ कमाउन सकेको थिइनँ, किनकि मसँग पर्याप्त जुनसुकै काम गर्दाखेरि त्यो कामबाट त्यो ध्यान दिएर काम गरेन भने त्यो काम बरु गर्नुभन्दा नगर्नु नै ठिक हुन्छ। जुनसुकै कुरामा पनि तपाईँ do or die, यति प्रेम हुनुपर्छ त्यो कामप्रति, यति माया हुनुपर्छ, यति त्यो भएन त्योसँग त्यहाँ बस्न पाइएन भनेदेखि चाहिँ तपाईँलाई त्यो दिनै त्यो आज त मेरो भगवान्ले जुन बिहान त हामीलाई एउटा गिफ्टको रूपमा एउटा शुभ दिन दिनुभएको हुन्छ, त्यो दिनको नै युज नै गर्न पाइएन जस्तो चाहिँ मलाई चाहिँ यति मोह हुन्छ। मार्केट बढोस् या घटोस् त्यो कुरामा मलाई मतलब भएन। म त एडिक्टै भइसकेको छु यो मार्केटमा त, म त एडिक्ट। तपाईँको चाहिँ जब म चाहिँ तपाईँको यो चाहिँ 11देखि 3 बजेसम्म जब म मार्केट हेर्दिनँ त्यो दिन मलाई बेकार लाग्छ हजुर।
सर यो तपाईँको आफ्नै फोटो हो, आफ्नै प्रोफाइल हो यो फोटो?
र हजुर फोटो त मैले चाहिँ मेरो होइन, मेरो गुरुको हो होइन, मैले पहिले पनि भन्दै आइरहेको।
यति राम्रो कुरा गर्ने मान्छेको अनुहार हेर्न पाएँ आज निन्द्रा लाग्थ्यो। ए सर, हजुरको यति राम्रो अनुहार, यति राम्रो कुरा गर्ने मान्छेको त्यो नाम र फोटो हेर्न पाएँ कि आज निन्द्रा पर्थ्यो सर, आज निन्द्रा पर्थ्यो सर।
हजुर हजुर, ओके ओके हजुर, ल ल ठिक छ हजुर, म देखाउँछु, म पछि म चेन्ज गर्छु, म चेन्ज गर्छु। ओके हजुर, ल म चेन्ज गरेर म रियल हाल्छु
यो स्क्रिन कति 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 धेरै स्क्रिन सर, तपाईँको आफ्नो उसमा पनि यति नै स्क्रिन राख्नु भएको छ?
सरको यो फोटो आफ्नै फोटो र सरको आफ्नै नाम राख्यो भने बडो आज निन्द्रा लाग्थ्यो सर मलाई।
हजुर।
भोलि बिहान मैले राम्रोसँग समाचार पढ्न सक्ने थिएँ सर।
ओके सर,
यति काम गर्नु भने मेरो उद्धार हुन्थ्यो।
होइन ठिक छ सर, म राख्छु, म राख्छु। हुन्छ हजुर।
प्रो सरले हो
यति राम्रो कुरा गर्ने मान्छेको त अनुहारै हेर्न मन लाग्यो मलाई, किन होला म
सुनौ,
सर।
लक्ष्मी दाइ यसरी?
अहिले भर्खरै यस्तो राम्रो कुरा गर्नुभएको थियो नि प्रो सरले हो। म यहाँ अलिकति धेरै साथीहरूसँग फलोवर छैन होइन।
हजुर एकछिनपछि नाम राख्छु भन्नुभएको छ, एकछिनपछि नाम राख्छु भन्नुभएको छ। यस्तो मिठो कुरा गर्ने मान्छेलाई त पुरा गोदवा दिन मन लाग्यो मलाई।
ए ओके ओके।
ए लक्ष्मी दाइ, त्यो गोदवा निकाल्नुहोस् त, एउटा दिनु पर्यो आज, आज गोदवा दिउँ।
हस्।
यस्तो राम्रो कुरा गर्ने मान्छेलाई गोदवा पाउनु।
लक्ष्मीजीले त मलाई सिधै मलाई चिनी नै हाल्नुहुन्छ।
बिस्तारै ठिक भइहाल्छ नि।
सीताराम पवन हावा।
तर सुन्नुहोस् नि, तर एकदम रियालिटी हजुर, रियालिटी लभ पर्नुपर्छ हजुर।
ल
मार्केटबाट पैसै बनाउने हो भने लभ नपरिकन त हुँदै हुँदैन। तपाईँ यसलाई यसो जिस्क्याउनलाई आउनु भएको छ भने तपाईँलाई जिस्क्याइदिन्छ बजारले त, तपाईँले गुमाउनु नै हो। मैले पनि यसरी जिस्क्याउँदाखेरि 1 घन्टा आधी घन्टा यसो गफ सुनेको भरमा गर्दाखेरि मैले धेरै पैसा गुमाएको हो। जब मैले यसप्रति एकदम क्रेज यहाँ केही छ क्या भनेर चाहिँ यसलाई खोज्न थालेपछि मात्रै यसबाट जान्न थालेको हजुर। यसलाई तपाईँले यो त जीवनको, मलाई त लाग्छ जीवनमा सबैभन्दा चाहिँ रमाइलो तरिकाले पैसा कमाउन सक्ने क्षेत्र हो त स्टक मार्केट। तपाईँहरूले यसलाई जोक सम्झिनुहुन्छ, यसलाई तपाईँहरू चाहिँ राम्रोसँग रियालिटीको रूपमा चाहिँ तपाईँ यसलाई चाहिँ माया गर्नुहुन्न त लभ त वान साइड हुँदैन नि। उसले स्टक मार्केटले तपाईँलाई माया गरिरहेछ, तर तपाईँ त्योप्रति तपाईँको लगाव छैन, तपाईँको क्रेज छैन, तपाईँको त्यसप्रति ध्यान छैन, अनि कहाँबाट हुन्छ हजुर? एकचोटि गरेर ट्राई गरेर हेर्नुहोस् न, यसलाई यति माया गर्नुहोस्, तपाईँ यसलाई चाहिँ गरेर हेर्नुहोस् न, भएन भने त्यसपछि आफूले आफूलाई सोध्नुहोस् हजुर।
सही हो, एकदमै सही हो।
प्रो सर,
यस्तो राम्रो कुरा गर्ने मान्छे आज पाइयो बल्ल। हे जिन्दगी, आज निद्रा लाग्न लेखाएर छ हेर्नुहोस्। आज बडो गजब।
प्रो सर, मैले एउटा कुरा थपिहालेँ है राजु सरलाई काटेर बिचमै।
मलाई किन नकाट्नु राति सुत्ने बेला काट्नुहुन्न, पुलिस आउँछ घर
प्रो सर,
भन्नुहोस् न।
अलि नकाट्नुहोस् है, नकाट्नु।
हजुर हजुर।
प्रो सरले फुल टाइममा नै लाग्नुहुन्छ हो सर सधैँ? जो भनौँ न यसकै
हजुर भन्नुहोस् न।
अरू कुनै सेक्टरलाई, अरू कुनै उसलाई इन्कम सोर्स चाहिँ यसलाई मात्रै बनाउनुहुन्छ, अन्य कुरा अरू कुराहरूलाई छोडेर? अन्य कुराहरूमा त अब आफ्नो दिनचर्या अनुसार लाग्न त परि नै गयो होइन? त्यो बाहेक आम्दानीको पेसा चाहिँ सिर्फ यसलाई मात्रै बनाउनु भएको हो सरले?
होइन, मेरो व्यवसाय पनि मेरो चाहिँ छ, व्यवसाय पनि छ, तर त्यो व्यवसायलाई म बिहान 8 बजेदेखि 10:30सम्म र बेलुका 3 बजे पछिदेखि अहिले म 7:30 बजेसम्म त्यसरी चाहिँ मैले अरूलाई चाहिँ पार्ट टाइम, व्यवसायलाई चाहिँ मेरो पार्ट टाइम र सेयर मार्केटलाई चाहिँ मैले फुल टाइम दिएको छु। किन मैले यसो गरेँ भन्दाखेरि त्यो व्यवसायबाट भन्दा एकदम लगाव, क्रेज र यसमा चाहिँ मेरो चाहिँ एट्र्याक्सन बढी भयो क्या। त्यो कारणले गर्दा मेरो अरू चाहिँ पार्ट टाइम, यो चाहिँ मेरो फुल टाइम। हजुर।
तर यो बजारमा बाट फुल टाइम हुने धेरै साथीहरू हुनुहुन्छ है। म पनि त्यसमध्ये म पनि एउटा हो है। मेरो पनि यो बजारमा फुल टाइम नै हो। म त 69 सालबाट हो, फुल टाइम हो। तर यो बजारबाट चाहिँ गर्न लगाव हुने
यो एकातिरको मात्रै डिस्कसन भयो के। यो गर्दाखेरि तपाईँले पाएका दुःखहरू, फुल टाइमर हुँदाखेरि तपाईँले पाएका दुःखहरू सुनौँ न, कुरो त त्यो हो नि त।
यस्तो छ सर, दुःख त यस्तो छ क्या, कुनै पनि होइन, दुःख पनि त भइहाल्छ नि सर। दुःख लगाव पनि हुन्छ कुनै यस्तो छ नि त, यो बजार भनेको कुनै बेलामा कमाइन्छ, कुनै बेलामा
नै त्यो के के भोग्नु भयो त भन्नु खोजेको, के के अप्ठ्यारा परे तपाईँलाई?
हजुर म राखेँ।
कहिले काहीँ फल्न मन लाग्यो कि लागेन? पुलतिर जाँदाखेरि फुङ्गालाम फुङ्गालाम भयो कि भएन?
हजुर।
ए गरिबजी, ए
गाडीको अगाडि
होइन होइन भएन
गरिबजी,
ड्याममै अगाडि आमा भयो कि भएन?
सर। मलाई कुनै पनि समय यो बजारबाट लागेर नैराश्यता कहिल्यै पनि भएन, कहिल्यै पनि भएन है, कहिल्यै पनि।
ए गरिबजी, ए सोम सर, ए सोम सर, एकछिन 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 एकछिन, तपाईँलाई सुन्न मन हो कि बोल्न मन हो?
हजुर हजुर हजुर।
ल भन्नुहोस् पहिला।
मलाई वास्तवमा सुन्न मन हो, जुन कुरा उहाँले रोकेर कुरा गर्नु खोज्नु भएको थियो मेन टपिकमै आउनु भएन के। वास्तवमा बजारमा के कस्ता अप्ठ्याराहरू आउँछन् भन्ने चिजको मा उहाँले आफूले बोल्न खोज्नु भएको, तर त्यही चिज भन्नु भएन।
त्यही त, सुन्न मन हुने मान्छेले सुन्नु पो पर्यो त।
तर यो चिज लक्ष्मी दाईले मिठो भन्नुहुन्छ जस्तो लाग्छ मलाई।
हो सर, मैले चाहिँ त्यो बजारमा जस्तै हुन्छ नि कस्तो चुनौतीहरू आउलान्, यसैबाट चाहिँ जीविकोपार्जन गर्न सकेला कि नसकेला, अथवा अन्य क्षेत्रबाट भन्दा यसमा धेरै राम्रो गर्न सकिन्छ सकिन्न, जस्तै यसमा त धेरै खालको तनावहरू हुन्छ नि, म आफैले पनि धेरै तनाव भोगेको छु यसमा होइन। निकै माथिको हाई रेन्जमा बसेर पछि फेरि लो रेन्जसम्मको पनि यात्रा तय गरेर त्यो पनि वेटिङ गरेर फेरि अर्को बुलमा बल्ल सल्टाएर अनि बल्ल अनुभव मैले पनि त्यस्तै नै बिस्तारै बटुल्दैछु। तर फुल टाइमरमा यसमा लाग्दा त अन्य कुनै ऊ नहुँदा त ल मेरो त सर्वाङ्गीन सकियो अथवा मेरो त सबै उ गरिदियो भन्ने खालका कुराहरू पनि आउलान्, अथवा घर परिवार समाजले चाहिँ कसरी त्यसलाई रियाक्ट गर्छन् भन्ने कुराहरू आउलान्।
यस्तो हुन्छ नि हजुर, यस्तो हुन्छ।
के रहेछ सरहरूको अनुभव भन्नु सर?
तनाव भन्ने कुरा चाहिँ तपाईँले एउटै कुरा हो, जब तपाईँले पैसा गुमाउँदाखेरि तपाईँले तनाव फिल गर्नुहुन्छ र कमाउँदाखेरि तपाईँको मन एकदमै फुरुङ्ग हुन्छ, एकदमै चाहिँ तपाईँ आत्तिनुहुन्छ भने तपाईँको लागि सेयर बजारमा अलिकति गाह्रो हुन्छ हजुर। पैसा भन्ने कुरा ठिक छ, कमाइन्छ पनि गुमाइन्छ पनि, तर गुमाउँदाखेरि तपाईँ एकदमै पीडा, तपाईँलाई चाहिँ एकदमै तपाईँको मन दुखेर तपाईँलाई चाहिँ हार्ट एट्याक आउने समस्या हुन्छ भने सेयर मार्केट नगर्नुहोस्, किनकि यहाँबाट धेरै गुमाइन्छ, सुरुमा धेरै गुमाइन्छ, त्यसपछि मात्रै कमाइन्छ। यो क्षेत्र भनेको खबाट चाहिँ क सुरु हुन्छ, अरू क्षेत्र चाहिँ हाम्रो क पढेर ख सुरु हुन्छ भने स्टक मार्केट चाहिँ तपाईँले पढेर पनि सिक्नुहुन्न, तपाईँले कुनै पनि चाहिँ टेक्निकलले आएर तपाईँलाई सिकायो यता गर्यो भने त्यताबाट पनि तपाईँ सिक्नुहुन्न। ओन्ली तपाईँ आफैले इन्भेस्ट गरेर यसबाट मात्रै तपाईँ आफैले सिक्नुहुन्छ। यो कसैले सिकाएर सिक्ने प्रोफेसन होइन। यसमा समस्याहरूमा चाहिँ मैले चाहिँ जति खै मलाई त यसैमा गरी खानु भनेर लेखेको छ कि मलाई चाहिँ के फिल हुन्थ्यो भने जति म यता यसबाट मैले गुमाएँ भने पनि वा मैले त सिकेँ, आज यसरी चाहिँ गुमाइँदो रहेछ नि त, अब कमाउनु चाहिँ कसरी होला भन्दै चाहिँ त्यसमा पनि म इन्जोय गरिरहन्थेँ क्या। ओहो, अनि मलाई चाहिँ त्यसमा पनि ल हो रियल मैले गुमाउँदाखेरि पनि म यो मैले यो गल्ती गरेको कारणले गर्दाखेरि चाहिँ मैले गुमाएको रहेछु, अब यो म गर्दिनँ, एउटा यो यसबाट त सिकेँ मैले, ल मेरो इन्भेस्टमेन्ट चाहिँ यति गुमाउनु भनेको मेरो यो सिक्नको लागि मेरो लगानी हो भनेर त्यसलाई त्यसरी नै म लिन्थेँ। आउँछ नि प्रब्लम आउँछ, त्यो प्रब्लमलाई प्रब्लम होइन कि त्यो प्रब्लम चाहिँ लर्निङको रूपमा लिएर जानु पर्यो।
यहीँनिर एउटा
अनि
होइन हजुरको
क्वेसन सोधेँ है सर,
यो मोडरेटर
सिद्धान्त राम्रो रहेछ।
यहीँनिर एउटा क्वेसन सोधेँ सर, मलाई एउटा क्वेसन सोध्न दिनुहोस् एकै मिनट।
प्रो सर बोल्दै हुनुहुन्थ्यो।
मेरो एउटा सानो क्वेसन के, हजुरले फुल टाइम सेयर बजारमा आउँदाखेरि हजुरको लगानी कतिबाट फुल टाइममा तपाईँ हुनुहुन्थ्यो, मलाई त्यति भनिदिनु न सर, मिल्छ भने।
यो एल दरबारमा एलको फुल फर्म के हो त्यो भनिदिनु पर्यो क्या।
हजुर, सुरुमा त म त आइपिओबाटै आएको हो।
तपाईँ फुल टाइममा सिफ्ट हुँदाखेरि कतिको पोर्टफोलियो थियो तपाईँको, कतिबाट तपाईँ फुल टाइममा जान सक्छु भन्ने तपाईँलाई फिल भयो?
एराउन्ड म फुल टाइममा म फुल टाइममा आएको टोटल्ली, म पार्ट टाइम त मैले धेरै अगाडि गरेँ। म फुल टाइममा आएको चाहिँ तपाईँहरूको यो 64बाट है, म 64बाट चाहिँ म फुल टाइममा आएको।
त्यति बेला कति बजेटबाट हजुर फुल टाइममा आउनुभयो?
त्यो बेला एराउन्ड फुल टाइममा आउँदाखेरि मसँग 73 लाख चाहिँ मैले एउटा जग्गा गोकर्णको एउटा जग्गा बेचेर होइन, यो पैसा चाहिँ अब यता लगानी गरेर चाहिँ यो म स्टक मार्केटलाई नै म क्यारियर बनाउँछु भनेर चाहिँ म 73 सर, 73 लाख।
सुरुमा त हजुरले पक्कै पनि गुमाउनु भयो होला सर, होइन?
सर हजुर।
सबैले गुमाए जस्तै त्यो 73 लाख गुमेर कहाँसम्म कति तल झऱ्यो सर? ल त्यो पनि यसो मिल्छ भने भनिदिनुहोस् न।
73लाई मैले त्यो बेला तपाईँको चाहिँ एराउन्डमा भर्खर त्यति बेला चाहिँ मेरो त्यो पैसा त्यति बेला त मैले त्यसलाई मैले गुमाएर एराउन्डमा मेरो 40
सरहरू।
को रेन्जमा मेरो आइसकेको थियो है। तर सिक्ने समयको रूपमा लिएको र सिक्ने बेला मैले त्यो गुमाएको मैले फिलै गरिनँ। मैले मात्र के गरेँ, अब मैले वेट चाहिँ गर्नु पर्यो।
ग्रुपमा कतिजना मेम्बरहरू छौँ हो सर?
हजुर,
सर इन्डेक्स कति थियो हजुर? त्यो जुन 73 लाख लिएर त्यो बजार प्रवेश गर्नुभएको थियो नि, त्यो ताका इन्डेक्स कुन रेन्जमा थियो सर?
त्यो बेला 350 400को रेन्जमा।
भनेपछि त सर 300-400को रेन्जमा भनेपछि त त्यो जुन पहिलो बुल सिद्धिसके पछाडि जुन घटेर लोसम्म आइपुगेको थियो नि 800-900 कति पुगेर त्यसपछि तल त्यो ए सरी 1100सम्म पुगेर हो के अरे, अनि तल चाहिँ 300-400मा आइसकेको थियो त्यो बेलामा होला नि सरले त त्यो बेला तिर्नु भएको त त्यो बेला त धेरै कमाउनु भयो होला त सर।
1100 त होइन, अगाडि हो, 1100 त पछि आएको त
ल एकैछिन, ल एकैछिन न, एकछिन यसो अब आधी घन्टा जति बढीमा आधी घन्टा जति यसो रमाइलो गरौँ नि त जिन्दगीमा।
त्यो बेला होइन नि त।
पहिला त हाम्रो अघि मैले सरलाई भन्दै थिएँ यसो यस्तो राम्रो मान्छेको नाम के हो, फोटो कस्तो होला भनेर सोधेको, सरले फोटो चाहिँ चेन्ज गर्नु भएन। सरले भनिदिन त मिल्छ नि, नाम चाहिँ के हो हजुरको, सो नाउँ चाहिँ?
म हेर्नु सर, मैले चाहिँ यसरी मैले आफ्नो चाहिँ नेमहरू रिलिज गरिरहेको छुइनँ। म अहिले म हाम्रो नेपाली सरलाई म हजुरलाई म मेसेज गरिदिन्छु।
ए ओके,
हजुर,
होइन केही छैन, केही छैन, ठिकै छ, केही छैन। मैले बोलाउन सजिलो हुन्छ भनेर हो। यो प्रो भन्दा अर्को एकजना प्रो भन्ने भाइ पनि हुनुहुन्छ, उहाँको पनि त्यो नाम जुझ्ने भएको भएर अलिक बोलाउन सहज होस् भनेर यहाँलाई मैले त्यो भने हो। सरको यात्रा 64 सालबाट सुरु गरेँ भन्नुभयो, राम्रै प्रगति गरेको छु भन्नुभयो। यो खास सुरुवाती किस्सा सुन्न मन छ, कसरी सुरु गर्नुभयो, कति रकमबाट सुरु गर्नुभयो, अनि त्यो बजार प्रवेश गर्न तपाईँले अलिकति
होइन, एउटा कुरा क्या राजु सर, अनि 64 सालमाबाट प्रवेश गरे भन्नुभयो भने त अनि हजुर त्यो
उनीहरू एउटा कुरा हुँदैन, मान्छे बोलिरहेको बेलामा हो तल सोफामा गएर बस्नुहोस्, एकछिन शान्त हुनुहोस् न भन्दाखेरि किन उफ्रिरहनु पर्यो। प्रो सरै भनौँ है। हजुर सर, हजुरको चाहिँ सुरुवाती दिनहरू सम्झाउनु सर, के रहेछ आज?
सुरु म सेकेन्डरी मार्केट चाहिँ मलाई चाहिँ मेरो एकजना मारवाडी साथी हुनुहुन्थ्यो, मेरो व्यावसायिक चाहिँ पार्टनर पनि हुनुहुन्छ उहाँ। अनि उहाँले भन्नुभयो स्टक मार्केटमा पनि काम गर्दाखेरि चाहिँ हुन्छ, तपाईँ पनि स्टक मार्केटमा इन्भेस्ट गर्नुहोस्, तपाईँहरूले यसरी जग्गाको प्लटिङको काम गर्नुहुन्छ, यो जग्गाको प्लटिङ काम केही समय मात्रै हुन्छ र यो सँगसँगै तपाईँले हेर्नुहोस् वर्ल्डमा जति पनि धनी मान्छेहरू छन् उनीहरू सबै स्टक मार्केटबाट नै आएका छन् र प्राय जति पनि वर्ल्डका रिचेस्ट पर्सनहरू छन् उहाँहरूको प्राय सबैजनाको जसो चाहिँ स्टक मार्केटमा इन्भेस्ट हुन्छ, तपाईँ पनि यसमा इन्भेस्ट गर्नु भनेर मेरो साथीले भन्नुभयो।
गइसकेपछि
त्यसपछि मैले चाहिँ सुरुमा मेरो मिसेसले, म पनि होइन, मेरो श्रीमतीले चाहिँ आइपिओ भर्थिन्। त्यो मलाई त्यो विषयमा पनि म उनले भर्ने गरेको थियो। अब भन्दै जाउँ, लगभग 60-70 जना इलिगल हो, तर त्यसरी नागरिकता तिनीहरू लिएर चाहिँ भर्न नहुने हो, पछि त त्यस्तो भयो। तर 60-70 जनाको सिटिजनसिप कलेक्सन गरेर मेरो श्रीमतीले चाहिँ मेरो अङ्कलका, मेरो आफन्तहरूको, त्यसै गरी चाहिँ यता चाहिँ ससुरालीपट्टिको आफन्तहरू सबैको मिलाएर चाहिँ उसले आइपिओ भरेको र त्यसको रेट र त्यसको चाहिँ रिटर्न त्यति बेला जति जति भरे पनि आइपिओ पर्थ्यो, हेर्नुहोस् होइन, म्याक्सिमम् आइपिओ पर्थ्यो। अनि त्यसको रिटर्न मैले हेरेँ, जुन जग्गा अरू अरूको क्षेत्रको भन्दा यसको रिटर्न मलाई राम्रो पनि लाग्यो। र यो चाहिँ अर्को कुरो के छ भने बेच्न खोज्दाखेरि बिकिहाल्छ कि जग्गा जमिन अरू अरू जस्तै व्यवसायको अरू प्रोडक्टहरू कति धेरै मेहनत गर्नुपर्छ भने स्टक मार्केटमा त्यो मेहनत पाएन।
सर मैले हजुरलाई यसरी रोकेँ, हामी सर मैले हजुरलाई रोकेँ। यसरी श्रीमद् भागवत गीता पुराण लायो भने त हामीलाई निन्द्रा लाग्छ। यसो 15-20 मिनट आधी घन्टा गफ गऱ्यौँ भने सुन्नेलाई पनि आनन्द आउँछ, यहाँका कुराहरू पनि बाट ज्ञान लिन मिल्छ हामीले, होइन? सरलाई अलिक सर्टकटमा उत्तर दिन मैले एकदम विनम्र आग्रह गर्छु। सुरुवात त हजुरले त्यसरी नागरिकता कलेक्सनबाट परिवारको म्याडमले गर्नु भन्नुभयो, यहाँ चाहिँ के जागिर गर्नुहुन्थ्यो त्यो बेला कि के थियो त्यो अवस्था चाहिँ?
मेरो व्यवसाय मैले जागिर